हामीलाई उत्साह पनि बढाइदिनु भयो र धेरै मार्गदर्शन पनि गर्नुभयो। उहाँको प्रेरणा प्राप्त गरेर नयाँ युवा सन्तहरू अब आफ्ना धर्मरक्षाको गहनतम जिम्मेवारी काँधमा बोक्नुहुनेछ। यो शुभेच्छा स्वामी महाराजजीबाट प्रकट भएको छ। अब यसपछि धेरै समय कम भएको हुनाले अरू सन्त महात्माहरूका आशीर्वचन हजुरहरूले पछाडि सुन्नु नै हुनेछ। अहिले तत्काल महेश सन्यास आश्रमका पीठाधीश जो ब्रह्मलीन स्वामीज्यूका स्वामी रामानन्द गिरिजी महाराजका कृपापात्र शिष्य हुनुहुन्छ स्वामी रमणानन्द गिरिजी महाराज यहाँ उपस्थित हुनुहुन्छ। उहाँको कृपापूर्ण उपस्थितिलाई हार्दिक वन्दना गर्दै आशीर्वचनका निमित्त हार्दिक अनुरोध।
ओम भद्रनो पिवातयो मनः। ओम शान्ति शान्ति शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आज यस दिव्य भगवत धामको शिलापूजनको कार्यक्रममा आजको यो शिलास्थापनको सन्दर्भलाई गरिमामय आफ्नो संरक्षकत्व प्रदान गरिरहनुभएका नेपाल सन्त समाजका आदरणीय अध्यक्ष, हरिहर सन्यास आश्रमका पीठाधीश परम वन्दनीय आचार्य महाराज श्रीको चरणमा बारम्बार वन्दना। त्यसैगरी अन्य विविध वैदिक धर्मधाराका विभिन्न उपासना अनि विभिन्न पद्धति र वर्णाश्रमका भिन्न भिन्न आश्रमका मर्यादाहरूमा रहेर साधनारत तपस्यारत समस्त वैदिक सनातनी वृन्द, साधक वृन्द यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको हृदयभित्र रहेका परमात्मालाई बारम्बार कोटिशः वन्दना। यो वेदोक्त तीर्थ हो देवघाट धाम, किनकि वेदले ऋग्वेदको मन्त्रले बताएको सेतो र कालो दुई गङ्गाको सङ्गम भनेर भनेको क्षेत्र यही हो भन्ने हाम्रो भनाइ हो। सीता सीते सरिते यत्र सङ्गते तत्राप्लुतासु देवमुत्पतन्ति एवै तन्वं विसृजन्ति धीराः ते वै जनासः अमृतत्वं भजन्ते। सीता भनेको अमरको संसार, सेतो, असित भनेको कालो, ती दुई नदीहरू सरितहरू जहाँ सङ्गत हुन्छन्, सङ्गममा प्राप्त हुन्छन्, त्यहाँ आप्लुतासः भनेको त्यहाँ आप्लवन गर्ने, स्नान गर्ने, डुबुल्की लगाउने सङ्गमको त्यो गर्भ क्षेत्रभित्र, सङ्गमको क्षेत्रमा पनि गर्भ क्षेत्रलाई विशेष मान्यता प्राप्त हुन्छ। यो त्रिकोण तीर्थ छ जहाँ शिव र विष्णुको रूपमा रहेका त्रिशुली र कृष्णा गण्डकीको मिलन भएको क्षेत्र छ। त्रिशुलीमा मिसिएर सेती गण्डकी पनि आउनुहुन्छ साथमा, र ती सेता र काला दुई नदीहरूको सङ्गम यो देवघाटको दिव्य स्थानमा भएको छ। वामन चरणले खाल्टो बनाएको यही देवह्रदमा पछि दुई देवनदीहरू आएर मिसिएका हुन् भनेर देवह्रद भनेर पनि यो तीर्थलाई पुराणले मान्यता दिएको छ। वराह पुराणमा 15वटा गण्डकीका तटका पवित्र तीर्थहरूको वर्णन गर्ने क्रममा चक्रस्वामीदेखि आरम्भ गरेर त्यो चक्रस्वामी भनिएको वराह पुराणले बताएको तीर्थ त्यही दामोदर कुण्डको तीर्थ हो भन्ने हाम्रो विश्वास हो, भाव हो। त्यहाँदेखि आरम्भ गरेर 15वटा तीर्थहरू बताउने क्रममा पनि देव नदी सम्भेद भनेर सर्वतीर्थ कदम्बकम भनेर यो दिव्य देवनदीहरूको सङ्गम भएको देवह्रद अनि दिव्य नदी सम्भेद भनेर पनि त्यहाँ 15 तीर्थको मध्ये वर्णन आउँछ र त्यसलाई सर्वतीर्थ कदम्बक भनेर पनि बताएको छ। त्यही भएर यो देवघाट धाम एउटा वेदोक्त तीर्थ जसलाई ऋग्वेदको मन्त्रले सेता र काला दुई नदीहरूको सङ्गमको रूपमा बतायो। त्यहाँ प्राण त्याग्नेहरू एवै तन्वं विसृजन्ति धीराः ते वै जनास अमृतत्वं भजन्ते, ती व्यक्तिहरूले मोक्ष प्राप्त गर्दछन् भनेर वेदले बोल्यो। पुराणले काशी मरणात् मुक्ति भनेर बोलेको छ। त्यही भएर त्यो वाक्यमा आस्था राखेर काशीवास गर्ने भनेर हाम्रो नेपालमा पहिलेदेखि धेरै परम्परा चल्यो। तर ऋग्वेदको सूक्तको मन्त्रले यहाँ तनु विसर्जन गर्नेहरूलाई अमृतत्वं भजन्ते भनेर मोक्ष प्राप्त गर्ने अर्को एउटा उपदेश गर्यो। र बलाबलको विचार त यहाँ गर्नु परेन, किन भन्दा विरोध भए मात्रै बलाबल विचार गर्ने हो।
पुराण अविरुद्ध, वेदको अर्थलाई अविरुद्ध रूपमा बताउँदा पुराण स्वतन्त्र प्रमाण नै हो र वेदले भनेको कुरामा झन् कुनै शङ्कै भएन। त्यही भएर देवघाट धाम एउटा वेदोक्त दिव्य तीर्थ हो, पुराणद्वारा प्रकाशित पनि छ र त्यसमा पुराणको अपेक्षा छँदा पनि छैन, किनकि वेदले सिधै बोलेपछि त्यहाँ अरू कुनै प्रमाणको दोस्रो सहायताको अपेक्षा रहँदैन। तर पनि पुराणले बारम्बार प्रसङ्ग अनुसार त्यसलाई उपबृंहण गरेकै छ दिव्य देव स्थानको रूपमा। र भगवान शालग्रामले गण्डकीलाई आफ्नो माताको रूपमा चुनेर त्यसलाई ठप्पा लगाइदिनु भएको छ, त्योभन्दा दोस्रो ठप्पा अर्को आवश्यक पनि परेन। र यो एउटा फेरि यस्तो खालको तीर्थ छ जहाँ सर्वदेव सर्वसम्प्रदाय समन्वय हुने एउटा अभेद अद्वैत समन्वयको सूत्रको रूपमा रहेको तीर्थ छ, जहाँ अर्ध अङ्गमा भगवान विष्णु र अर्ध अङ्गमा भगवान शिव रहेर हरिहरात्मक विग्रह बनेर यत्र विष्णु प्राङ्मुखश्च शिवः प्रत्यङ्मुखः स्थितः भनेर पुराणले वर्णन गरेर भगवान शिव र भगवान विष्णु एक आपसमा सम्मुख भएर स्वागत गर्न नमस्कार भनेर सम्धि सम्धि भेट भए घ्याम्पा जत्रा पेट भयो भनेर हामीले सानोमा सुनेको उखान जस्तै एकले अर्कालाई स्वागत गर्न कोही पूर्व कोही पश्चिम भनेपछि स्वागत गर्दा त्यस्तो हुन्छ, एउटा अर्कोतर्फ फर्क्यो, अर्को अर्कोतर्फ फर्क्यो, त्यसै गरी बसेको हो कि भन्ने झल्को दिने गरी पुराणले ती सन्दर्भहरू पनि बताएको हुनाले भगवान शिव र भगवान विष्णु आधा आधा भएर हरिहरात्मक विग्रह बनेर बसेको स्थान आज हरिहर सन्यास आश्रमका परमपूज्य गुरुदेवको यहाँ संरक्षकत्व हामीलाई यो सभामा प्राप्त भइरहेको छ। आदरणीय राष्ट्रसन्त सबैका हामीका आदरणीय आराध्य एकजना युगपुरुष सन्त परमानन्द सरस्वतीजी महाराज, उहाँको अलिकति दर्शन र कृपा वात्सल्य पनि यो बालकलाई पनि प्राप्त हुने अवसर थोरै मिलेको हो। उहाँले हरिहर मन्दिरको रूपमा त्यसै उद्भासित गर्नुभएको होइन। पारिपट्टि त्यस्तै सद्गृहस्थ ब्राह्मणहरूले मिलेर हरिहर मन्दिर भनेर उता नारायणघाटपट्टि पहिल्यैदेखि हरिहर मन्दिरको रूपमा यसै उद्भासित भएको होइन। यो हरिहर क्षेत्र हो र कालक्रमले यो एउटा हिमाली अलिकति दुर्गम पहाडी क्षेत्र भएको हुनाले यसको प्राकट्य हुने एउटा सन्दर्भ समय, किन जनसमाजमा प्रकट हुन जनताहरूको ज्यादा आगमन चाहिन्छ, त्यसले अहिलेसम्म अलिक प्रतीक्षा लिएरै बसिरहेको होला। अब हामीले सहस्र कण्ठले नेपालभरिका समस्त जनसमुदायको एक कण्ठले यो दिव्य पाशुपत क्षेत्रभित्रको एउटा दिव्य धाम यो देवघाट धाम हो। नेपाल यद्यपि समग्र यो पशुपतिद्वारा संरक्षित पाशुपत क्षेत्र हुँदै हो, सिद्धपीठ हो, नेपाल स्वयंमा आफै सिद्धपीठ हो, त्यसमाथि पनि त्यहाँ अनन्त तीर्थहरू छन् र त्यो अनन्त तीर्थ गर्भित तीर्थहरूमध्ये यो देवघाट धाम अत्यन्त पवित्र परम पावन वेदोक्त पुराण प्रोक्त पुराणद्वारा उपबृंहित तीर्थको रूपमा रहेको हुनाले यहाँ यो गर्भक्षेत्रभित्र ज्यादा महत्त्व छ यसको। देवघाट धामको पनि एउटा विशेष एउटा मुख्य गर्भक्षेत्रभित्रको अनि त्यसपछि अलि परको क्षेत्रको यसरी क्षेत्रहरूको एउटा परिसरलाई विस्तार हुने एउटा अभ्यास छ त्रिकोण तीर्थभित्रको यो क्षेत्रमा। यहाँ दिव्य दिव्य गुरुकुलहरू आश्रमहरू स्थापित छन्। अब तीनटा विशेष आश्रम, तीनवटा विशेष विद्यापीठ सहितका गुरुकुलहरू चलेर विद्याको क्षेत्रमा धामलाई धाम बनाउने क्षेत्रमा, किन भन्दा मानिसहरूको समागम त प्रचार प्रसार भएपछि फेरि हार्र हुर्र भइ नै हाल्छ। धामलाई धामको रूप दिनका लागि मुख्य शास्त्र बल, विद्या बल, प्रज्ञा बल, ब्रह्मवर्चसको आवश्यकता पर्दछ। त्यसको साधनामा निरन्तर स्वामीजीहरू तल्लीन तत्पर भएर त्यो विद्याको आराधना गरेर त्यो विद्याको परम स्वरूपलाई, त्यो परमात्मालाई आराधना गरेर बसिरहनु भएको छ। अब जति युवाहरू, जति अभियन्ताहरू, जति जनबल र अन्य विविध प्रकारका बल भएका व्यक्तिहरू हुनुहुन्छ, आउनुहोस् देवघाट धाममा आफ्नो बल देखाउनुहोस्। जनबल, धनबल, मनबल, के के बल छ यहाँहरूसँग, सबै आउनुहोस्। र आनो भद्राः क्रतवो यन्तु, हामी कहाँ भद्र दिव्य क्रतुहरू सङ्कल्पहरू आउन् भनेर यज्ञमा आह्वान गरे जस्तो सन्तहरूले आफ्नो तेजोबलद्वारा विभिन्न प्रकारका बलहरूलाई यहाँ आह्वान गरेर उतारिरहनु भएको छ। आधुनिक कालमा हामीले बिर्सन नहुने 24 चोटि गायत्री पुरस्सरण गरेर सिद्धि प्राप्त गरेका गलेश्वर बाबा, त्यसै गरी देवघाट धामलाई यो दिव्यतामा पुर्याउन तपोमूर्ति भएर बस्नुभएका दिल्लीराम बाबा, अघि भर्खर हामीले नामस्मरण गऱ्यौँ, परम पूज्य राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज, त्यसै गरी हाम्रो ब्रह्मलीन सद्गुरुदेव सन्त शिरोमणि डाक्टर स्वामी रामानन्द गिरिजी महाराज जस्ता तपोमूर्ति, तत्त्वदर्शी, अलिकति रहस्य रूपमै अलिकति प्रकट नभइकन भित्रभित्र साधना गर्न रुचाउने यस्ता भिन्न भिन्न सन्तहरूले साधना गरेर एउटा ऊर्जाको स्थान बनाइसक्नु भएको छ।
अब त्यो तल्लो गर्भगृहको रूपमा त्यो ऊर्जाले आफ्नो काम गरेर, यद्यपि प्राचीन कालदेखि नै वशिष्ठ आदि समस्त तपस्वी ऋषिहरूको यो स्थान हुँदै हो, आधुनिक कालमा उहाँहरूले प्रकट गरेर यसलाई यो मर्यादा र प्रतिष्ठा दिएर जानुभएको छ। अब यसमाथि सिँगार्ने, फैलाउने, बढाउने, विस्तार गर्ने, रङरोगन गर्ने, अनेक आभूषणहरू थपेर यसलाई सौन्दर्यपूर्ण बनाउने कुरामा विभिन्न प्रकारका अभियान, संस्था, पीठ, धाम र मठहरू स्थापित हुँदै जाउन् भन्ने हाम्रो निरन्तरको सद्भाव अनुसार नै आज फेरि यहाँ भगवान शालिग्रामलाई साक्षी राखेर अनन्त भगवानको स्थापना गर्दै वास्तु पुरुषको पूजा गर्दै एउटा दिव्य धामको मन्दिरको रूपमा शिलान्यास हुन पुगेको छ। त्यसका लागि यो समग्र अभियान वहन गर्ने ईश्वर कृष्णजीलाई बारम्बार साधुवाद र उहाँलाई साथ दिने समस्त सनातनीहरूलाई बारम्बार आभार र धन्यवाद र शुभाशीर्वाद प्रदान गर्दछौँ। ओम तत्सत।